दर्शकवृन्द सादर नमस्कार। म हुँ वजराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म यहाँहरू समक्ष उपस्थित भएको छु नव वर्षको राशिफलका साथमा। सर्वप्रथम त यहाँहरूलाई नव वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, उन्नति, प्रगति, सुख र समृद्धि, खुसी प्राप्त होस्। र सर्वप्रथम राशिफल आरम्भ गरौँ। राशिफल आरम्भ गर्नुभन्दा पहिले यस वर्ष को कसलाई अढैया, को कसलाई साढे साती छन् भन्ने कुरा पनि जानिराखौँ। जस्तै साढे साती हुने राशिहरूमा अन्त्य साढे साती कुम्भ राशिलाई, मध्य साढे साती मीन राशिलाई र आद्य साढे साती मेष राशिलाई यो वर्षभरि रहनेछ। त्यसै गरी अढैया शनि सिंह राशिलाई र धन राशिलाई यो वर्षभरि रहनेछ। तुला राशि, तुला राशिको ग्रह गोचरलाई हेर्दा वर्षारम्भ अनुकूल रहनेछ, किनभने तपाईँको भाग्य भावमा बृहस्पति रहनेछन्, छैठा भावमा शनि रहनेछन्, जसले गर्दा शत्रु निवारण हुनेछन्, भाग्योदय हुनेछ, पराक्रम वृद्धि हुनेछ, नयाँ नयाँ कामको सुरुवात हुनेछ, पुराना समस्याहरू हटेर जानेछन्, उल्झनहरू हटेर जानेछन्, आर्थिक लाभ प्रशस्त मात्रामा हुनेछ। वर्षारम्भको समयमा तपाईँको दशमेश चन्द्रमा पञ्चम भावमा गएर बसेका छन्। त्यसै गरी छैठा भावमा मङ्गल र शनि बसेका छन् र सप्तम भावमा सूर्य तथा शुक्र बसेका छन्। राशि स्वामी वैदेशिक कार्यमा, कूटनैतिक क्षेत्रमा पनि फल सकारात्मक रहनेछ। यस वर्षको राजा मङ्गल अनि तपाईँको सप्तमेश, राजा बृहस्पति तपाईँको तृतीयश, मङ्गल सप्तमेश तृतीयश, कूटनैतिक क्षेत्र प्रभावशाली रहनेछ भने पराक्रम वृद्धि हुनेछ वर्षको सुरुमा। र कार्तिक 12 देखि माघ 9 गतेसम्म तपाईँको बृहस्पति एकादश स्थानमा पुग्नेछन्। त्यो भनेको अत्यन्तै सकारात्मक समय हो। किन सकारात्मक हो भने एकादशको बृहस्पतिले तपाईँको सिंहको बृहस्पतिको धनु राशि तेस्रोमा दृष्टि पर्नेछ, त्यसै गरी पञ्चममा दृष्टि पर्नेछ अनि सातौँ भावमा दृष्टि पर्नेछ। सातौँ भावमा दृष्टि पर्नेछ मेष राशिमा, जसले गर्दाखेरि के के कुरा सप्रिन्छन् त? जोस र जाँगर बढ्नेछ, नयाँ नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्, पुराना समस्याहरू सुल्झाउन सक्नुहुनेछ, बौद्धिक स्तर निकै अगाडि बढ्नेछ, कूटनैतिक नियुक्ति प्राप्त गर्न सक्नुहुनेछ अनि पढाइमा सफलता मिल्नेछ, सन्तान प्राप्तिको पनि यो शुभ अवसर बन्नेछ। अविवाहितहरूको लागि विवाह बन्धनमा बाँध्ने प्रेमका प्रस्तावहरू आउन सक्नेछन् र धार्मिक सामाजिक कार्यमा समेत सफलता प्राप्त हुनेछ। यसरी हेर्दाखेरि वर्षको सुरुको 48 दिन अनि कार्तिक 12 गतेदेखि माघ 9 गतेसम्मको 88 दिनको समय भने तपाईँको अत्यन्तै सकारात्मक फलिफापपूर्ण रहनेछ, जसबाट धेरै लाभ उठाउन सक्नुहुनेछ, शत्रु निवारण हुनेछन्, मन प्रसन्न रहनेछ, धन पर्याप्त कमाउन सक्नुहुनेछ अनि विवाहितहरूको पारिवारिक सम्बन्ध, पति पत्नीबीचको सम्बन्ध पनि अत्यन्त सुमधुर रहनेछ। बिछडिएको अथवा परिस्थितिले फरक भएको अलग बसेको अवस्थामा पनि पुनर्मिलनको अवस्था पनि बन्नेछ भनेर यसलाई भन्न सकिन्छ। यसरी हेर्दाखेरि यी समय तपाईँको फलिफापपूर्ण रहनेछन्। अन्य समय अलिकति बृहस्पति केन्द्रादि दोष बनाएर रहँदाखेरि यो यसरी भन्नुपर्दा 1.5 महिना, 3 महिना, 4.5 महिना, लगभग 4.5 महिनाको समयभन्दा अन्य समयमा भने चिन्ता केही बढ्न सक्छ, केही अप्ठ्यारा अवरोधहरू, आरोह अवरोहहरू आउन सक्छन्, तर त्यस्तो एकदमै पीडादायी त हुँदैन। संयमित हुनुपर्छ। यी 4 महिनामा व्यवस्थापन गर्नुभयो भने तपाईँको पूर्ण वर्ष नै सफलतापूर्वक अगाडि बढ्नेछन्। जसलाई अझै राम्रो बनाउन ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नु उचित हुन्छ। दर्शकवृन्द, यो संक्षिप्त जानकारी हो। आफ्नो बारेमा केही कुरा जान्नुपर्दा वर्षको होस् अथवा जिन्दगीको, दक्ष योग्य ज्योतिषसँग बसेर परामर्श नै लिनुपर्ने हुन्छ। तर यो सालान्तरको ग्रह गोचरको संक्षिप्त जानकारी यहाँहरू समक्ष मैले गराएँ।
र अब यहाँहरूको जीवनमा कति मेल खान्छ, यहाँहरूको प्रतिक्रियाको पर्खाइमा रहनेछु। जाँदा जाँदै यहाँहरूसँग म क्षमा याचना चाहन्छु, त्रुटि भए अवश्य यहाँहरूले क्षमा गर्नुहुनेछ। र लामो समयको हाम्रो संवादविहीन अवस्थालाई पुनः संवादमा लाने मेरो प्रयत्न र यहाँहरूको आकाङ्क्षाले जोड्न सकोस्, यही प्रार्थनाका साथ फेरि पनि बिदा हुनु पहिले नव वर्ष 2083 को यो आगमनको समयमा अत्यन्त फलदायी रहोस् यहाँहरू सबैलाई। जाँदा जाँदै फेरि यही भन्छु, ग्रहहरूको राजा सूर्य, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यो मन्त्र सबैले जप्न सक्नुहुन्छ, सबै राशिका मान्छेको लागि फलिफापपूर्ण रहनेछ र आउने उल्झनहरू पनि अवश्य न्यून गर्नेछ यो मन्त्रको जप र तपले। अब मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।